सर्वप्रथम त म आजको यस कार्यक्रम आयोजना गर्नुभएको र साथसाथै अलिकति संयोग हो या त्यही हिसाबले गरिएको हो, असार 7 गते उहाँको जन्म रहेछ र 9 गते कार्यक्रममा राखिएको हुनाले उहाँकै जन्मदिनकै अवसर पारेर यसरी सेरोफेरोमा कार्यक्रम आयोजना भएको छ। यसको लागि चाहिँ हुलाक सेवा विभागलाई पनि म धन्यवाद दिन चाहन्छु र मैले चाहिँ सर्वप्रथम चाहिँ स्वर्गीय शान्ति मिश्रज्यूको आत्मशान्तिको लागि चाहिँ म चाहिँ कामना गर्दछु। मलाई नाम थाहा थिएन, तर त्यो पुस्तकालयको एउटा पाठक बन्ने अवसर मैले पनि प्राप्त गरेको थिएँ। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै गर्दाखेरि देशकै ठुलो लाइब्रेरीको एउटा विद्यार्थी, एउटा पाठकको रूपमा चाहिँ त्यो लाइब्रेरीमा जाँदाखेरि त्यतिखेरको समयमा त्यो फरकै किसिमको अनुभूति हुन्थ्यो। किनभने त्यो ठुलो, त्यत्रो ठुलो लाइब्रेरी, त्यहाँभित्र गएर विशेष गरेर हामीले थेसिसहरू लेख्ने क्रममा होस् अथवा त्यतिखेर पढ्ने क्रममा पनि त्यस्ता विदेशी राइटरहरूले लेखेका किताबहरू जहाँ चाहिँ किन्न त्यति सम्भव पनि थिएन र विद्यार्थीको लागि किनेर त्यो पढ्नको लागि पनि ठुलो पैसा पनि आवश्यक पर्ने अवस्थामा चाहिँ त्रिभुवन विश्वविद्यालयको त्यो लाइब्रेरीबाट त्यो किताबहरू हामीले प्राप्त गरेर अध्ययन गर्दाखेरि विदेशमा रहेका राइटरहरूले लेखेका किताबहरू पनि पढ्ने अवसर हामीले प्राप्त गरेका थियौँ। त्यतिखेर विद्यार्थीको अवस्थामा हामीले अब कसले लाइब्रेरी स्थापना गरे, कसको योगदान रह्यो भन्ने भन्दा पनि त्यहाँबाट सेवा लिने काम हामीले पनि गरेका थियौँ। मैले सम्झिन्छु अहिले, मलाई ठ्याक्क मैले त मेरो विद्यार्थी कालमा म पुगेँ सम्झिँदाखेरि अब त्यो लाइब्रेरी होस्टेलको बसाइ, दिनभरि क्लासहरू हुने, साँझ बिहानको समय चाहिँ हामी लाइब्रेरीमा गएर व्यतीत गर्थ्यौँ। म दिदीलाई देखेर अलिक सम्झेँ, दिदी भन्छु म, अलि ठ्याक्क सम्झेँ उहाँको फेस, मलाई अनुहार याद आयो। अनि गएर जाँदाखेरि हँसिलो अनुहारले हामीले मागेका किताबहरू कहाँ छन् लाइब्रेरीमा, त्यति ठुलो लाइब्रेरी थियो कि हामी ठ्याक्क किताबहरू पत्ता लगाउनु पनि सजिलो थिएन। कहाँनिर कुन लहरमा कसरी किताबहरू राखिएको छ भन्ने त सुरुमा हामीले खोज्न पनि जानेको अवस्था थिएन। त्यहाँपछि ठ्याक्क त्यो उसमा क्याटलगमा गएर हेरेपछि ठ्याक्क कुन किताब कहाँ छ भन्ने कुरा थाहा हुन्थ्यो। म अहिले सम्झिन्छु हाम्रो एकजना के ओझा हुनु, उहाँ चाहिँ सायद मलाई लाग्छ उहाँले पत्र पत्रिकामा पनि धेरै आएको थियो। उहाँले आफ्नो सेवाकालभरि कहिले पनि बसेर कुर्सीमा बसेर सेवा दिनु भएन, उहाँ सधैँ उभिएरै भनेर उहाँको बारेमा पत्र पत्रिकामा पनि आएको थियो। उहाँबाट पनि यति सहयोग हुन्थ्यो विद्यार्थीहरूलाई, कहिल्यै नरिसाउने, एकदम जहिले पनि खुसी भएर कि अब कहाँनिर त्यत्रो लाइब्रेरीमा हजारौँ किताबहरू भएको ठाउँमा मलाई चाहिएको किताब कहाँनिर छ भनेर सोद्धाखेरि ठ्याक्क यो लहरमा त्यहाँ जानु त त्यहाँ छ भनेर भनिदिनुहुन्थ्यो कि ठ्याक्कै गएर हामीले त्यो किताबहरू पत्ता लगाउँथ्यौँ। त्यसरी लिएको मलाई ठ्याक्क सम्झना भयो। त्यो सम्झिरहँदाखेरि अब यसको योगदान त हाम्रो स्वर्गीय शान्ति मिश्रलाई नै जान्छ। अनि उहाँलाई चाहिँ यहाँ हामीले पढ्यौँ, उहाँको बारेमा, उहाँले गरेको योगदानको बारेमा पनि पढ्यौँ। अब उहाँले सानो एउटा लाइब्रेरी, एउटा सानो पुस्तकालयको रूपमा स्थापना भएको, केही किताबहरू राखेर पुस्तकालयको स्थापना भएको र त्यो पुस्तकालयलाई अहिले दक्षिण एसियाकै राम्रो पुस्तकालयको रूपमा पनि सबैले चिनिएको भनेर यहाँ पनि लेखिएको छ। त्यस्तो लाइब्रेरीको एउटा सुरुवात गर्ने, कसैले कसरी सुरुवात गर्नुपर्छ र त्यो सुरुवात गर्ने श्रेय चाहिँ उहाँलाई गएको छ। त्यो लाइब्रेरी एउटा दक्षिण एसियाकै र देश विदेशमा पनि चर्चा हुने एउटा लाइब्रेरीको रूपमा चाहिँ जुन चिनिएको छ, त्यो लाइब्रेरी कसले स्थापना गरे हो त भनेर इतिहास खोतल्दै जाँदाखेरि उहाँको नाम आउँछ। अनि यसको योगदानको पनि कदर गर्दै नेपाल सरकारले उहाँको तस्बिर अङ्कित जुन एउटा टिकट चाहिँ सार्वजनिक गरेको छ, त्यो टिकटमा टाँचा लाउने, अब म भाग्यमानी नै ठान्छु आफूलाई, एउटा टाँचा लाउने अवसर प्राप्त गरेँ मैले। त्यो अवसर प्राप्त भएकोमा म आफूलाई एउटा भाग्यमानी पनि ठान्छु र साथै विभागलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। उहाँको बारेमा अब जति मैले यहाँ सुने, यहाँ सबैले इन्फर्मेसनहरू ल्याएर यहाँ सबैलाई वाचन गरेर सुनाउनु पनि भयो। अब उहाँ एउटा लाइब्रेरियन मात्र नभइकन एउटा प्राध्यापकको रूपमा, लेखकको रूपमा होइन, एउटा महिलालाई अग्रणी उसमा ल्याउनुपर्छ भनेर एउटा महिला विकासका लागि र महिलाको भनौँ न महिला मूल प्रवाहीकरणको लागि पनि उहाँको ठुलो योगदान रहेको कुरा चाहिँ यहाँ हामीले यहाँ पढ्न पायौँ, सुन्न पायौँ। प्रथम नेपाली महिला प्राध्यापकको रूपमा र नेपाली महिला पुस्तकाध्यक्षको रूपमा पनि उहाँ चिनिनुहुन्छ। त्यसको सँगसँगै अब केन्द्रीय यो पुस्तकालयको पहिलो पुस्तकाध्यक्ष भएर पनि उहाँ काम गर्नुभयो र यो काम गर्दै जाँदा उहाँले चाहिँ पुस्तकालयलाई नै अगाडि बढाउनुपर्छ, यसको विकास गर्नुपर्छ, यसको लागि म फुल समय दिन्छु भनेर पनि प्राध्यापन क्षेत्र पनि छोडेर, प्राध्यापकको पदै छोडेर उहाँ चाहिँ यसा प्रशासक बनेर चाहिँ पुस्तकालयको चाहिँ काम पनि गर्नुभएको भनेर र ठुलो योगदान हामीले पढ्छौँ। त्यो सँगसँगै उहाँले चाहिँ धेरै किताबहरू पनि लेख्नु भएको छ। उहाँको केही किताबहरू मेरो हातमा पनि लागेको छ। र यति गरेर उहाँलाई सम्झिरहँदाखेरि उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, उहाँको चाहिँ आत्मा शान्तिको पनि कामना गर्दछु। र साथै उहाँलाई त्यहाँसम्म पुग्नको लागि एक्लै त्यति सहज पनि थिएन होला। अनि त्यो समय त्यतिखेर हामी कल्पना पनि गर्न सक्दैनौँ, जुन समयमा हाम्रो सोसाइटीमा, समाजमा छोरीलाई अगाडि बढ्नको लागि, पढ्नको लागि ठुलो सहयोग र सपोर्ट बिना त्यति सम्भव पनि थिएन होला। त्यो सहयोग र सपोर्ट उहाँको फ्यामिली, जन्मघरमा बुवा आमाले गर्नुभयो होला। बिहे पश्चात चाहिँ जुन सपोर्ट गर्नुभयो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो समयमा पनि महिलालाई अगाडि ल्याएर देश विदेशमा पढेर त्यहाँका कुराहरू थाहा पाउने अवसर जुटाएर घर परिवार त्यति सजिलो पनि थिएन होला। बिहे पछाडि घर परिवारलाई व्यवस्थापन गर्नुपर्ने, छोराछोरीलाई समय दिनुपर्ने समयमा पनि उहाँले आफ्नो अथक प्रयास देश विदेशमा गएर अध्ययन गरेर अनि त्यसपछि आएर देशमा आएर केही गर्छु भन्ने अठोटका साथ जुन कदम चाल्नुभयो त्यो कदममा पनि कदममा कदम साथमा साथ चलाइदिनु हुने उहाँका श्रीमान नाम चाहिँ नारायण प्रसाद मिश्रज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारले त्यसको कदर गरेको छ। हामीले सुरुवात गर्नु ठुलो कुरो हो। सुरुवात भइसकेपछि त्यसलाई चाहिँ जुनसुकै कुराको पनि हामीले अगाडि ल्याउनलाई अलिकति केही परिश्रम गर्नै पर्छ, मेहनत गर्नै पर्छ र तत्पश्चात चाहिँ त्यसलाई निरन्तरता दिने काम चाहिँ पछिल्लो पिँढीले गर्छ, जुन चाहिँ अहिले हुँदै आएको छ, चिनिएको छ। त्यो कारणले गर्दाखेरि अब आज हामीले उहाँको फोटो अङ्कित हुलाक टिकट चाहिँ ल्याइएको छ र यसमा चाहिँ प्रथम दिवसीय आवरण टाँचा प्रदान पनि भएको छ। यो कार्यक्रममा आउनुहुने यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले साथसाथै हुलाक सेवा विभागले गणतन्त्र दिवस 2083 को अवसर पारेर अनि टिकट प्रदर्शनीको काम पनि सम्पन्न गरेको छ। र टिकट प्रदर्शनी गर्ने क्रममा अलिकति हामी त्यहाँ उपस्थित हुन सकेनौँ, मन्त्रालयमा अलिकति त्यस्तै कामको चाप परेको कारणले गर्दा मन्त्रीज्यू र म दुवैजना हामी उपस्थित हुन सकेनौँ। तैपनि विभागको महानिर्देशकज्यूको नेतृत्वमा त्यहाँ टिकट प्रदर्शनी काम सम्पन्न भएको छ र यसमा चाहिँ सहयोग गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हामीले आजको यही टिकटमा टाँचा लाउने जुन कार्यक्रम राखिएको छ, कार्यक्रममा पनि उहाँहरूलाई पनि यहाँबाट सम्मान गरिएको छ। सम्मानित हुनुहुनेहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग यसरी नै प्राप्त हुनेछ भन्ने पनि अपेक्षा राख्दछु। र साथसाथै त्यो हुलाक टिकट प्रदर्शनी।
ग्रहण गर्नुभएका श्रीमान सचिवज्यू, त्यसै गरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयबाट उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, पूर्व विशिष्ट व्यक्तित्वज्यूहरू, त्यसै गरी हाम्रो विभागको निर्देशकज्यू, विज्ञापन बोर्डका प्रमुखज्यू, प्रशिक्षण केन्द्र लगायत उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। साथै सञ्चारकर्मी सर म्याडमहरू, आज शान्ति मिश्र स्थापनाकर्ता एवं त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, जुन चाहिँ नेपालको पहिलो आधुनिक पुस्तकालयको हामीले प्रथम दिवसीय ढाँचाको कार्यक्रम राखेका थियौँ। महत्त्वपूर्ण कार्यक्रम। एक वर्ष अगाडि शान्ति मिश्रको परिवार यहाँ आउनु भएको थियो। एक वर्ष अगाडि याद छ, त्रिभुवन विश्वविद्यालयबाट पनि आउनु भएको थियो। हाम्रो निर्देशिका विभिन्न खालको प्रावधानहरू भएको, अनि त्यसपछि व्यक्तिको हकमा हाम्रो 20%, अन्य हकमा 80% हाम्रो त्यो क्याटेगोरी छ। त्यसमा पनि अनि हामीले चाहिँ के सोच्यौँ भने अहिले संयोग श्रीमान सचिवज्यू महिला मन्त्रालयको सचिवज्यू हुनुहुन्थ्यो, हामी यता थियौँ। म उहाँलाई चाहिँ भेट्न गएको थिएँ, महिलाहरूको केही न केही गर्नु पर्यो सचिवज्यू, खोजेर खोज्ने काम हामी गर्छौँ, हजुरले यताबाट गर्नु पर्यो मार्चमै भन्ने खालको गर्दा गर्दै कुरा भएको थियो। कुरा हुँदै गर्दाखेरि ठ्याक्क सचिवज्यू पनि यता सर भएर आफ्नो सचिवज्यू बनाउन पाइयो। अनि यो संयोग कस्तो भयो भने महिलाहरू को कसले योगदान गर्नुभएको छ, नेपालको राष्ट्रिय जीवनमा भनेर खोजी गर्दाखेरि चाहिँ शान्ति मिश्र, अब उहाँको चाहिँ व्यक्तिको मात्रै टिकटलाई हामीले फोकस गऱ्यौँ भने निर्देशिकाले अलिक पछि समय लाग्छ। त्यो भएपछि हामीले चाहिँ यो त्रिभुवन जुन केन्द्रीय पुस्तकालय छ, धेरै पुरानो, 2019 साल भनौँ न, 16 सालमा स्थापना भएको यो महत्त्वपूर्ण पुस्तकालय र यो नै नेपालको पहिलो आधुनिक पुस्तकालय रहेछ भनेपछि पुस्तकालयलाई फोकस गरौँ र उहाँको स्थापनाकर्तालाई हामीले चिनौँ, जसले गर्दा महिला सशक्तिकरणमा पनि उहाँले धेरै रोल खेल्नु भएको रहेछ। अनि यस्तो पुस्तकालय जुन चाहिँ अहिले 4 लाखभन्दा बढी पुस्तकहरू हामीले पाइने, श्रीमान सचिवज्यूले त त्यहाँ नै अध्ययन पनि गरेर आफ्नो अनुभूति पनि रहेछ। त्यस्तो खालको पुस्तकालय हामीले देखाउनुपर्छ भन्ने हाम्रो कमिटी हुन्छ, स्क्रिनिङ कमिटी। त्यसमा सबै सेक्टरको महानुभावहरू आउनुहुन्छ। त्यसमा फिलाटेलिक सोसाइटीदेखि लिएर सरकारवालासँग छलफल गर्दाखेरि हामीले पास गऱ्यौँ। त्यसै गरी अब आउने क्रममा जस्तै हाम्रो पद्मकन्या क्याम्पस छ होइन, त्यस्तो त्यस्तो चिजहरूमा महिलाहरूले कति योगदान पुर्याउनु भएको छ त्यो पनि खोजी गऱ्यौँ। त्यसपछि यो टिकटको विषय भनेको केवल यो हेर्दाखेरि सानो कागज देखिन्छ, तर यसभित्र लेखेको इतिहासले ठुलो महत्त्व दिँदो रहेछ। यो शान्ति मिश्रज्यूको जुन टिकट यो पुस्तकालयसँगै जोडिएर आएको छ, उहाँ चाहिँ अब संयोग पनि भएछ, 7 गते जन्मिनु भएको भन्ने कुरा त्यति धेरै हामीलाई थाहा पनि थिएन। सायद 7 गते नै टिकट चाहिँ छापिएर आएको थियो।
बराबर त्यही दिन हो।
त्यो चाहिँ उहाँकै त्यो जन्मदिनकै दिन टिकट छापिएछ। त्यसको लागि त सबैले सबैलाई ताली बजाउनु पर्ने भयो यो। अनि मौकाले 7 गते छापिएछ, 9 गते आज हामी यहाँसँगै यो प्रथम दिवसीय आवरणमा टाँचा लाउन पाएका पनि छौँ। टिकटले सम्पदाहरू चिनाउँछ, त्यसै गरी व्यक्तित्व चिनाउँछ, पुरातात्विक धरोहरहरू चिनाउँछ।